पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
मान बहादुर सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, आएको कति भयो नगरपालिकामा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् नगरपालिकाको, भनिदिनुहोस् न।
म यहाँ असोज 1 गते हाजिर भएको हो, करिब 6 महिना पुरा भएको छ र यो 6 महिना पुरा हुँदै गर्दा अथवा यो आर्थिक वर्षको 8 महिना पुरा हुँदै गर्दा जे जे यो वर्षको नीति तथा कार्यक्रम र बजेट अनुसार अगाडि बढ्नुपर्ने हो, त्यही अनुसारका क्रियाकलापहरू, वार्षिक कार्यान्वयन कार्ययोजना र त्यसपछि गएर हाम्रो बजेट पुस्तिका अथवा रेड बुक, त्यसमा उल्लेख भएका कार्यक्रमहरूलाई हामी कार्यान्वयन गर्नका लागि अगाडि बढेका छौँ। र अर्कोतिर सेवा प्रवाह लगायतका सङ्घ र प्रदेशसँगका समन्वयका कार्यहरू र सङ्घ र प्रदेशले जो विनियोजन गरेको बजेट छ अथवा हामीलाई प्राप्त बजेट छ, तिनी तिनी क्रियाकलापहरूलाई हामी अहिले एकदम निरन्तरताका साथ त्यसलाई कार्यान्वयनमा छौँ।
सर, यो आर्थिक वर्षलाई भनेर नगरपालिकाले बजेट, कार्यक्रम, नीति सबै ल्याइसकेको अवस्था हो। विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिन्छ यो आर्थिक वर्षमा दिइरहेको अवस्था हो र भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्तिका लागि के गरिनु पर्ला?
हाम्रो मुख्यतया यहाँको प्राथमिकताको विषय पहिलो विषय त शिक्षा नै हो। शिक्षा यो सामुदायिक विद्यालयहरूको अवस्था सुधार गर्नका लागि, सामुदायिक विद्यालयहरूको न्यूनतम सक्षमताको अवस्था विकास गर्नका लागि र यहाँको दरबन्दी व्यवस्थापन अथवा शिक्षकको अभावलाई परिपूर्ति गर्नका लागि शिक्षामा प्राथमिकताको क्रममा पहिलो प्राथमिकतामा राखेर नगरपालिकाले काम गरिराखेको छ। त्यस्तै गरेर स्वास्थ्य र पूर्वाधारका क्षेत्रमा पनि तीन तहका सरकारले नै त्यसमा बजेटको विनियोजन गरेर राखेका विषयहरूलाई प्राथमिकताका साथ, जस्तै यहाँको सडक स्तरोन्नतिका कुराहरू, त्यसपछि ढल निकासका विषयहरू, तिनी कुरा र त्यसपछि अन्य मानव विकासका विषयहरूमा पनि अहिले हामी तिनी प्राथमिकता विषयहरूमा हामी अगाडि बढिरहेका छौँ।
सर, भनेकै समयमा योजनाहरू सम्पन्न नहुनुको खास कारण के होला? लापरवाही कसको हुन्छ, के मान्नु भएको छ तपाईँले?
त्यो खासमा के हो भने एउटा त नीतिगत विषयमा पनि जस्तै बिडिङ गर्ने सिस्टम छ नि, यसले अलिकति प्रक्रियामुखी लामो समय लिने। अर्को कुरा हामी असारमा बजेट ल्याइसक्छौँ, तर त्यो बजेट एक्टिभ हुन आर्थिक वर्ष सुरु भए पश्चात पनि 2-3 महिनै करिब करिब लाग्ने देखिन्छ यो प्रक्रियागत झन्झट अथवा प्रक्रियागत विषयले। र त्यसपछि टेन्डरिङमा जाँदाखेरि पनि अब टेन्डर गर्दा पनि फेरि करिब करिब 2 महिनाको अवधिसम्म यो टाइम लाग्ने हुनाले अब करिब 6 महिना यस्तै यस्तै बित्छ र 6 महिनामा काम गर्दै जाँदा यो समय त्यसरी नै एउटा काम सम्पन्न गर्नमा अलि अप्ठ्यारो सिर्जना भएको छ। अर्को कुरा के हो भने बजेटको पनि अब जति बजेट सङ्घ प्रदेशले हामीलाई टार्गेट दिएको हुन्छ अथवा त्यसलाई एउटा सिलिङ दिएको हुन्छ, त्यति बजेट प्राप्त हुँदैन, 15, 20, 25% कमी नै भएर आएको हुन्छ। त्यसको लोड चाहिँ पछिल्लो आर्थिक वर्षको दायित्वमा जान्छ, त्यसले पनि कार्य सम्पन्न गर्दा समस्या सिर्जना भएको छ। अब आफ्नै पनि स्थानीय तहहरूको राजस्व र स्थानीय तहको आन्तरिक स्रोतको जुन टार्गेट हुन्छ त्यो टार्गेटको बल्ल बल्ल बढीमा 50, 55, 60% कै सेरोफेरोमा के अरे त्यसलाई व्यवस्थापन हुने हुनाले पनि तोकिएका कार्यहरू पुरा हुन सक्दैन। यी दुईवटा कुरा छ यसमा। एउटा बजेट भनेकै बेला त्यही प्रोजेक्टका लागि बजेटहरू परिचालन गर्ने अथवा बजेटलाई दिन सक्ने अवस्था छैन। अर्को कुरा अब निर्माण व्यवसायले पनि भनेको समयमा जसको डेडलाइन हुन्छ त्यो काम नगरिदिएका कारणले यस्तो ग्याप देखिएको छ।
सर, कोहलपुर बजार व्यवस्थापनका लागि विस्तारका लागि भएका प्रयासहरू होइन, सरसफाई व्यवस्थापनका लागि भएका प्रयासहरू नगरपालिकाका के हुन्?
यसमा पहिलो कुरा यहाँ राम्रो एउटा टाउन प्लानिङ छ। नगर विकास समितिले पनि यसलाई नेतृत्व गरिरहेछ। नगर विकास समिति मार्फत पनि त्यसलाई पूर्वाधार व्यवस्थापनदेखि लिएर त्यसको अब अन्य पक्षको व्यवस्थापन गर्ने काम भइरहेछ भने नगरपालिकाले पनि अब यो सिटीलाई स्मार्ट बनाउनुपर्छ, यो एउटा ट्रान्जिट पोइन्ट हो, यहाँ सडक व्यवस्थापन पूर्वाधारका अन्य अन्य त्योसँगै जोडिएका अन्य एकीकृत योजनाहरूलाई अगाडि बढाउनुपर्छ भनेर लागिरहेको अवस्था हो। अब यहाँ विशेष गरेर यो तराई क्षेत्र दुईटा प्रदेशको ट्रान्जिट भएकोले हामी अब यो सहरी एउटा योजनालाई अगाडि बढाएका छौँ। यसमा नगर विकास समिति पनि यसमा प्राथमिकता राखेर विभिन्न कार्यहरू यसमा जोडेर गरिरहेको छ भने पूर्वाधारको हिसाबमा पनि अब ठुल्ठुलो गौरवका आयोजनाहरू पनि यहाँ सञ्चालन भइरहेका छन् भने अब नगरपालिकाले प्रत्येक वर्ष अब ती यो सहरी व्यवस्थापनका लागि सहरी मन्त्रालयदेखि लिएर अन्य अन्य निकायहरूसँग पनि पर्यटन मन्त्रालयसम्म पनि योजनाहरू अथवा बजेटलाई समन्वय गरेर ती कार्यहरू हामीले अगाडि बढाएका छौँ।
सर, सबै पालिकाहरूले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, सडकतिर मात्रै ध्यान दिए, सम्बोधन गर्नुपर्ने त धेरै क्षेत्रहरू रहेका छन् विकास गर्नुपर्ने। नगरपालिकाले यस्तै गर्छ अथवा सबैलाई समेटेर अगाडि लगेको अवस्था हो? सर?
होइन, धेरै पूर्वाधारको यसो यो सङ्घ सरकारको स्ट्रक्चर हेर्दाखेरि त्यो जो खालको छ प्यारलली अब यो स्थानीय सरकार पनि त्यही उसमा रहनुपर्छ भन्ने छ। तर स्थानीय सरकारको संरचना कस्तो रह्यो भने सङ्घ सरकारका सबै मन्त्रालयले गर्ने कामहरू हामीले एउटै यो एउटा निकायबाट गरिराखेको अवस्था छ। त्यसो हुँदा अलिकति कार्यमा जटिलता थपिएको छ, जनशक्ति व्यवस्थापनदेखि लिएर यी विभिन्न कुराहरू। त्यसो हुँदा अब प्राथमिकताका विषयमा राखेका कुराहरू छँदैछन्। विशेष गरेर सामाजिक सुरक्षा, राष्ट्रिय सुरक्षा नीतिले अङ्गीकार गरेका विषयहरू, स्थानीय सुरक्षाका आफ्ना आफ्ना समस्याहरू, सामाजिक सुरक्षाका विषयहरूलाई पनि र मानव विकासका सूचकहरू पुरा गर्नका लागि मानव विकासका क्षेत्रमा पनि प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने देखिन्छ। हार्डवेयरको पाटोमा मात्रै देखिने भौतिक संरचना मात्रै अब अहिले विकासको रूपमा चिन्ने गरेको छ आम मान्छेहरूको दिमागमा, आम मान्छेहरूको आँखामा त्यो देखिन्छ। तर यथार्थमा के भन्छ भने मानव विकासका क्षेत्रमा केही गर्न सकियो भने ती भौतिक विकासका पक्षहरू चाहिँ अर्थपूर्ण हुने हुन्। अब ती विकासका कुराहरूलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा नै हो।
सर, स्थानीय तहहरूले धेरै तालिमहरू दिइरहेको अवस्था हजुरलाई थाहा छ होइन? यो तालिमका लागि मात्रै तालिम हुन्छन् कि यसको उपलब्धि प्रतिफल पनि आइरहेको अवस्था हो, के छ सर?
होइन, तालिम त अब हाम्रो तालिमको कार्यक्रमहरू आन्तरिक स्रोत प्लस सिटिबिटीको कार्यक्रमहरू पनि हामीसँग जोडिएका छन्। त्यसको लागि अब कैयौँ तालिम लिएका मान्छेहरूले व्यवसायीकरण गरेर आफूलाई आत्मनिर्भर बनाएका छन्, हाम्रो स्टडीमा त्यो छ। अब कतिपय मान्छेहरू तालिम लिएर विदेशी गरेको पनि देखिन्छ भने कतिपय मान्छेहरू अब तालिम लिएर त्यो कार्यान्वयन गर्न नसकेको अथवा तालिमको उपयोग गर्न नसकेको, त्यो स्किललाई आफ्नो जीवनमा प्रयोग गर्न नसकेको अवस्था छ। तर के हो भने अब केही प्रतिशत मान्छेहरू तालिम लिए पश्चात आफूलाई उत्पादनको श्रृङ्खलामा अथवा अर्थ उपार्जनमा उनीहरू सक्षम बनेको पनि प्राप्त भएको छ। जस्तै सिलाइ कटाइमा, हेयर कटिङमा, अब त्यसपछि गएर ब्युटी पार्लरहरू सञ्चालन गर्ने कुरामा, वायरिङको क्षेत्रमा, अनि त्यस्तै प्लम्बिङको क्षेत्रमा, कुकिङको क्षेत्रमा यस्तो मान्छेहरूले आफ्नो सिप सिकेर आफू अगाडि बढेको देखिन्छ। खासै यो पुरै तालिम प्रयोगमै नभएको भन्ने होइन।
समृद्धि विकासका लागि समन्वय सहकार्य महत्त्वपूर्ण पाटो हजुरलाई थाहा छ होइन सर? यो पाटो कसरी अगाडि बढेको छ, कुन कुन निकायसित स्थानीय तहले गर्नुपर्ने हुन्छ?
अब यो संविधानमा त पनि यो विषय एउटा मेन एजेन्डाको रूपमा, मेन एउटा सङ्घीयता कार्यान्वयनको एउटा मुख्य पाटोको रूपमा पनि यसलाई सारेको छ, समन्वय, सहअस्तित्व, सहकार्यका विषयहरूमा। अब स्थानीय तह त झन् यो नजिकको पब्लिकको अथवा नागरिकको नजिकको सरकारको रूपमा पनि संविधानले चिनेको छ, संविधानले त्यसलाई राखेको छ। त्यसो हुँदा अब सङ्घ सरकार, प्रदेश सरकार, अन्य गैर सरकारी निकायहरू अथवा सरकार इतरका निकायहरूसँग पनि स्थानीय सरकारको समन्वय आवश्यक छ। र अर्को कुरा के छ भने अब राजनीतिक रूपमा पनि अब यहाँ एउटा जितेको पक्ष त हुन्छ नै, अरू अरू त्यो जो राजनीतिक रूपमा अरू उसमा रहेका, अरू ध्रुवमा रहेका मान्छेहरू पनि अथवा त्यस्ता व्यक्तित्वहरूलाई पनि समन्वय गर्नुपर्ने। नागरिक समाज त एउटा पहिलो प्लेटफर्म भइहाल्यो। त्यस्तै गरेर अन्य गैर सरकारी संस्थाहरूलाई पनि यसमा समावेश लिन सक्ने अहिलेको शासकीय व्यवस्थाको स्वरूप नै त्यही हो, अहिलेको शासकीय व्यवस्थाको एउटा सैद्धान्तिक आधार पनि त्यही हो। त्यसरी समन्वयात्मक रूपमा, नेटवर्किङ रूपमा स्थानीय तहले अथवा यो जो हाम्रो एउटा ग्रासरुट लेभलको सरकार छ यसले समन्वय गर्न सक्यो भने अहिलेको वास्तविक शासकीय स्वरूपको एउटा प्रतिफल प्राप्त हुन सक्छ।
समन्वय सहकार्य गर्दा गर्दै पनि त डुप्लिकेसनहरू भएका छन् नि सर, त्यो घटाउनको लागि के गरिनुपर्छ?
हो, त्यस्तो भएको छ। तर त्यसका लागि त के हो भने अब सङ्घ र प्रदेश सरकारले आफूले कार्यान्वयन गर्ने आयोजनाहरूको समयमै यस्तो यस्तो आयोजनाहरू हामीबाट कार्यान्वयन भएका छन् भने लिस्टिङ पठाइदियो भने हुन्छ। हामीलाई त त्यति थाहा हुँदैन अब, किनभने कसले कहाँ गरिरहेछ भन्ने कुरा यहाँ स्थानीय तहमा कोही एनजिओले चलाएको छ, कोही आइएनजिओले गरेको छ, कोही अब सङ्घ सरकार प्रदेश सरकारबाट पनि सम्झौता भएर कार्यादेश भएर काम भइराखेको हुन्छ। त्यस कारणले तर हामीले सकेसम्म के छ भने त्यसलाई टेली गरेर यदि कहीँ कतैबाट प्राप्त भएको छ भने हाम्रो बजेट कटौती हुन्छ, त्यसमा हामी त्यस्तो डुप्लिकेसन हुन दिँदैनौँ यहाँ हाम्रो सन्दर्भ।
अब दुईटा प्रश्न मात्रै सोधेँ हजुरलाई मैले सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू के रहन्छन्?
अब सुशासनको लागि पहिलो कुरा त यहाँ जनशक्ति व्यवस्थापनको विषय हो। हामी जनशक्ति व्यवस्थापनमा अहिले लोकसेवा आयोग प्लस हाम्रो आन्तरिक स्रोतबाट पनि त्यो जनशक्ति व्यवस्थापन गर्दैछौँ। नागरिक बडापत्र डिजिटल्ली हामीले राखेका छौँ, त्यसबाट पनि इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। सूचनाको हक सम्बन्धी ऐनलाई कार्यान्वयन गर्नका लागि हामीले अब हामीसँग त्यसको अफिसर हुनुहुन्छ अथवा सूचना अधिकारी हुनुहुन्छ। त्यस्तै प्रत्येक व्यक्तिले यहाँ काम ढिला सुस्ती भयो भने प्रमुख प्रशासकलाई तत्काल खबर गर्नका लागि हामी नोटिस गर्छौँ। हामीसँग गुनासो सुनवाईको व्यवस्था छ, गुनासो गर्नेका लागि हामी तत्काल रेस्पोन्स गर्नका लागि हामीसँग नगर प्रहरी छ। नगर प्रहरीले क्विक रेस्पोन्स गर्छ। कुनै ठाउँमा त्यस्तो समस्या पर्यो, विपदका विषयमा अन्य विषयमा पनि त्यस्तो समस्या पर्यो भने हाम्रो नगर प्रहरी एकदम क्विक त्यो रेस्पोन्स टिमको सहित त्यहाँ पुग्छ। आन्तरिक व्यवस्थापनमा केही नीतिगत विषयमा अलिक ठुला भोल्युममा देखिएका समस्याहरू बाहेक अरू सुशासन कायम गर्नका लागि हाम्रा प्रयासहरू अब जुन हाम्रा सुशासन सम्बन्धीका ऐन कानुन नियमहरू छँदैछन् र त्यसपछि गएर हामीले विकास निर्माणका गुणस्तरका कुराहरू, शैक्षिक व्यवस्थापनका सवालहरूमा, विद्यालय सुशासनका सन्दर्भमा हाम्रो चाहिने अफिसियल रूपमा नागरिकप्रति गर्ने व्यवहार, नागरिकप्रति गर्ने स्वभाव, नागरिकका कामहरू जति सक्यो छिटो सम्पन्न गरिदिनुपर्छ भन्ने विषयहरूलाई हामीले यसलाई प्राथमिकता साथ राखेर अगाडि बढेका छौँ। त्यो व्यक्तिगत रूपमा पनि मैले पब्लिकको सन्तुष्टि हासिल हुने गरेर काम गर्नुपर्छ। ती फाइलहरू उहाँहरूले ल्याएका कामहरूलाई अट्काएर राख्ने, उहाँहरूलाई प्रक्रियामा अल्झाइराख्ने कुरा हामीबाट भएको छैन र यसलाई अझै पनि हामीले ती हामीमा भएका केही कमी कमजोरी छन् भने ती बुझेर त्यसको फिडब्याकको रूपमा लिएर हामीले यसलाई आगामी दिनमा अझ सुधार गर्दै जाने हाम्रो चाहिँ लक्ष्य हो।
अन्तमा सर, कस्ता मागहरू नगरपालिकामा आउँछन् जनताका? माग आएको खण्डमा कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरूले र भावी सोच योजना नगरपालिकाको के हो, कस्तो नगर गराउने भविष्यमा यसलाई?
माग त असङ्ख्य मागहरू छ, पब्लिकका मागहरू धेरै मागहरू छ। ती मागहरू कस्ता छन् भने प्राय पूर्वाधारसँग सम्बन्धित छ। मैले अघि पनि भने मानव विकास सूचकाङ्कमा हामी पछि छौँ। मानव विकाससँग जोडिएका सवालहरूलाई सम्बोधन गर्नुपर्छ, ती सवालहरूमा हामी इनेबल हुनुपर्छ, हामी ती सवालहरूमा इम्पावर हुनुपर्छ भन्ने कुरा आउँदैन। अब घर अगाडि बाटो हुनुपर्छ, घर अगाडि खानेपानी हुनुपर्छ, आफ्नो गाउँमा खेल मैदानहरू हुनुपर्छ, अलिक व्यवस्थित बिल्डिङहरू हुनुपर्छ। यस्तै मागहरू हो यहाँ हामी कहाँ आउने। ती मागहरू सम्बोधनका लागि त कार्यपालिकाका मिटिङहरू, नगरसभा मिटिङ, बजेट अधिवेशन यस्तैबाट अब जो कति सकिन्छ सम्बोधन हुन्छ, नभए अब यिनीहरूलाई प्राथमिकताका साथ राखेर अगाडि बढ्ने गरेको छ। आकस्मिक रूपमा आइपर्ने कुराहरू विपद व्यवस्थापन कोष, आकस्मिक कोषबाट पनि हामीले समाधान गर्ने गरेको अवस्था छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
हस्, thank you हजुर।